हाम्रो गाउँमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। हाम्रो गाउँ माउन्टेन टेलिभिजनको प्रस्तुति हो कार्यक्रम। हाम्रो गाउँमा के कस्तो सुविधा छ, के के गर्नुपर्छ, गाउँलाई सुन्दरमय कसरी बनाउनुपर्छ, उत्पादनमा बढी जोड्नलाई किसान मैत्री कसरी बनाउनुपर्छ, किसानका सेवा सुविधालाई अझ बढी प्रभावकारी कसरी बनाउने, बजारीकरणलाई अलिक सरल हिसाबले किसानका उत्पादनहरू बजारसम्म सहुलियत दरमा किसानले त्यहाँसम्म पुर्याउने व्यवस्था कसरी गर्ने र हाम्रो गाउँ कृषि मैत्री कसरी बनाउने, त्यहाँ धान, मकै, गहुँ, कोदो लटरम्म फल्ने कसरी बनाउने र त्यहाँ वन्यजन्तुले दुःख दिइरहेछ, बँदेल, दुम्सी, बाँदर यी आदि वन्यजन्तुले धेरैभन्दा धेरै किसानलाई विस्थापित गरेको छ। पहाडबाट तराईतिर किसानहरू, तराईबाट पनि अलिक सुरक्षित ठाउँ रोजगारी खोज्दै काठमाडौँ, यहाँबाट पनि भएन भने यहाँका युवाहरू विदेश पलायन छन्। त्यो गाउँ ठाउँ बस्ती शून्य छ। ती गाउँठाउँका वृद्ध बाआमाहरू केही गर्न नसक्ने अवस्थामा छन्, जो घाम ताप्नलाई घरको आँगनमा सुकुलमा बसेर पारिला घाम तापेर दुःख सुख साटासाट गर्दै हुनुहुन्छ, परदेशीयका छोराहरूको कथा बुनेर। यस्तो अवस्था छ त्यो गाउँघरको। यो गाउँघरलाई अझै हराभरामय बनाउने कोसिस गर्छौँ हामी। हामी प्रश्न खोज्छौँ, उत्तर खोज्छौँ, हरेक सङ्घ संस्थादेखि लिएर नेपाल सरकारका विभिन्न निकायहरूसँग यी कुराकानी हाम्रो गाउँलाई कसरी बनाउने भनेर यही कुराकानी जोड्छौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय कृषक समूहका महासङ्घका अध्यक्ष पञ्चकाजी श्रेष्ठ। उहाँ राष्ट्रिय कृषक समूह महासङ्घ देशैभरका किसान, 77 जिल्लाभित्रका किसान, पालिकादेखि लिएर तराईदेखि हिमाल पहाड तराई सबैतिर छाइसक्नु भएको छ। किसानको अवस्था कस्तो रहेछ, हाम्रो गाउँ अहिलेको किसानले धान्न सक्छ कि यसलाई अझै के के सुधार्नुपर्छ, आधुनिकीकरण, मल बिउ के के छन्, किसानलाई अभावहरू के के छन्, उहाँ बढी जसो फिल्डमा खटिने भएको हुनाले आज यो उत्तर खोज्न पनि सजिलो छ। स्वागत गर्छु यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ हजुर।
यो राष्ट्रिय कृषक समूह महासङ्घको अध्यक्ष हुनुभएको छ। देशैभरका किसानहरू पनि कुनै न कुनै सङ्गठनमा जोडिनलाई, कहीँ आफ्नो पनि पहुँच बढाउनलाई, सरकारसँग अलिकति आफ्ना मागहरू धक्कासहित दिनको लागि पनि एउटा समूह सङ्गठन आवश्यक छ भन्ने नेपालको परिवेशमा छ। यो राष्ट्रिय कृषक समूह महासङ्घमा देशैभरका किसानहरूलाई जोड्ने एउटा विधि के हो?
हस्, धन्यवाद निमन्त्रणा गर्नुभएकोमा। खास गरी यो राष्ट्रिय कृषक समूह महासङ्घ देशैभरि रहेका साना सीमान्त, मध्यम र महिला किसानहरूको चाहिँ साझा छाता सङ्गठन हो। यसमा सबै कृषक समूहहरू, आमा समूह पनि कृषक समूहमा आमा जोडिएर आएको छ भने त्यो पनि भयो। कृषकमा चाहिँ पशु सेवा समूहहरू पनि हुनसक्छ, त्यसपछि कृषि सहकारीहरू पनि हुनसक्छ र ती सबैलाई चाहिँ हाम्रो महासङ्घको संस्थामा चाहिँ आबद्ध गर्न हामी सक्छौँ। हाम्रो विधानले तोकिएको छ।
समूह समूहमा हुन्छ कि यो चाहिँ तपाईँको एकदम दार्चुलाको एउटा किसानले तपाईँको महासङ्घमा जोडिनु पर्यो भने के के विधि पुर्याउनुपर्छ?
समूह सहकारी उहाँको चाहिँ एउटा समूह हुनु पर्यो, कृषक समूह हुनु पर्यो अथवा कृषि सहकारी हुनु पर्यो।
समूह हुनु पर्यो, कतिजनाभित्र
कृषक समूहहरू हाम्रो विधानले चाहिँ 5 जना 7 जनादेखि 20-25 जनासम्मलाई मानेको छ। अब त्यो समूहको अथवा सहकारी कृषि सहकारी 25 जनासम्मको कृषि सहकारी पनि हुनसक्छ। पशु सेवा समूहहरू पनि सोही अनुसारको हुनसक्छ।
प्रदेश स्थानीय तह सङ्घ छ होइन, त्यस तिनै तह छ यहाँ
छ।
सङ्घसम्म आइपुग्नलाई चाहिँ त्यो स्थानीय तहले कति के के गर्नुपर्छ?
हाम्रो सबभन्दा तल चाहिँ हाम्रो शाखा भनेकै कृषक समूह हो। हाम्रो जरा भनेको कृषक समूहहरू सहकारीहरू नै हो। त्यसबाट चाहिँ उहाँहरू हाम्रो महासङ्घमा जोडिनको लागि उहाँहरूको संस्थाले एउटा माइनटमा चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घमा आबद्ध हुने भनेर निर्णय गरेको हुनु पर्यो। त्यसपछि उहाँहरूले त्यो एउटा पालिकाभित्रको कम्तीमा 3टा समूह भन्ने गरेका छौँ, तर पालिका तहमा हामीले 5वटा समूहलाई आधार मानिरहेका छौँ। 5वटा समूहहरू चाहिँ एउटा वडाबाट पाँच कम एउटा पालिकाभित्र गर्नलाई 3टा वडा चाहियो।
3टा वडाभित्रका चाहिँ एउटा वडाभित्रका 3टा समूह चाहियो। 3टा समूह पालिका वडाभित्रको चाहिँ समूहहरू 15वटा जम्मा भएपछि त्यसमा चाहिँ हामीले एउटा पालिका स्तरको कार्य समिति गठन हुन्छ। पालिकाबाट अनि जिल्लामा आउनको लागि हामीले फेरि 3टा पालिका गठन भएर अनि जिल्ला एउटा जिल्ला गठन गर्नु पाइयो। 3टा जिल्ला कम्तीमा 3टा जिल्ला गठन भएपछि प्रदेश गठन हुन्छ। सोही अनुसारको प्रदेश चाहिँ हामीले 3टा भन्ने गरेका छैनौँ। सकेसम्म हामी 7वटा प्रदेश र अब सम्भवै भएन भने कम्ती 3टा चाहिँ के ऊ चाहिँ प्रदेश हुनुपर्छ भन्ने छ। त्यसमा जिल्ला प्रदेशबाट चाहिँ सङ्घीय संरचना हुन्छ। सङ्घीय संरचनामा पनि अधिवेशन हुन्छ, त्यहाँ परिषद हुन्छ, सचिवालय हुन्छ। यो यस हिसाबले सबै तहमा त्यही अनुसारको सिस्टम हुन्छ।
यो किसानहरूमा नि अहिले जसरी काठमाडौँ उपत्यकाभित्र डोजर लागेको छ सुकुम्बासी बस्ती भनेर, नेपालका विभिन्न ग्रामीण क्षेत्रहरूमा जो आफ्नो लाल पूर्जा छैन, जसले आफ्नो बारी भनेर त्यसले मलजल गर्न पाउँदैन, त्यसले पनि खेतीपाती त गरिरहेको हुन्छ। त्यो किसानलाई तपाईँहरूले सबैभन्दा बढी हेर्नुपर्ने महासङ्घले त्यो पनि देखिन्छ। त्यो किसान हो कि होइन, त्यो आफ्नो जमिन हुनुपर्छ कि पर्दैन, के छ यो नियम भन्नुहोस् त अलिकति।
किसान हुनलाई त्यो जग्गा जमिनै हुनु परेन। कृषिमा मजदुरी गरेको मान्छेलाई पनि हामी किसान भन्छौँ।
अर्काको जग्गा अधिया गर्ने
अर्काको अधियामा कमाएको अथवा चाहिँ सरकारी जग्गाहरूमा उसले करार खेती गरेको, अधियामा गरेको त्यस्तो खालकोलाई नै मान्छौँ। अर्को नेपालकै एउटा विधान के अरे नीतिले के भनेको छ भने कृषिका लागि यन्त्र बनाउने, उपकरण बनाउने ती चाहिँ अहिले अब हामीले भन्दाखेरि त्यो कुचो कोदालो बनाउने चाहिँ मान्छे पनि कृषक नै पर्छ र उहाँहरूलाई चाहिँ हामीले हाम्रो महासङ्घमा आबद्ध हुनको लागि केही फरक पर्दैन।
कृषक हो,
र अब उहाँहरूले सबै ठाउँमा समूह नै आवश्यक हुन्छ। समूहभित्र बसेर उहाँहरूले निर्णय गरेको आधारलाई मानेर उहाँहरूको दर्ता, समूहहरू दर्ता भएको, सहकारी दर्ता भएको प्रमाणपत्रको फोटोकपी, त्यसपछि 100 रुपियाँ हामीले सुरुमा लिन्छौँ सदस्यता आवेदन शुल्क भनेर। त्यो 100 रुपियाँ शुल्कसहित उहाँहरूले आफ्नो माइनरको फोटोकपीसहित पेस गर्नुभयो भने हामीसँग आबद्ध हुन सक्छ। र अर्को हजुर, अर्को एउटा हजुरले जग्गा जमिन चाहिन्छ कि चाहिँदैन, भए नभए भन्ने कुरा गर्नुभएकोमा जमिन नभएको र अधियामा जग्गा कमाएको पनि हुनसक्छ, अथवा करार खेतीमा अहिले करार खेती 2072 अनुसारको आफ्नो नभइकन अरूको जग्गा करारमा खेती कमाउन पाउँछ, बगर खेतीहरू सरकारी जग्गाहरू पनि कमाउन पाउँछ।
राष्ट्रिय कृषक समूह महासङ्घमा आबद्ध हुन सकिन्छ।
त्यो सरकारको त्यो स्थानीय सरकारले तोकेको निवेदन नियम अनुसार बसेर उहाँले पनि काम गर्न सक्नुहुन्छ। त्यो जग्गा जमिन नभएकै मान्छे पनि किसान हुन सक्छ।
अब नेपालमा कृषकहरूको वर्तमान अवस्था यहाँभन्दा एक वर्ष अगाडिको र अहिले यो फेरिएपछि यो जेनजी आन्दोलन, अहिलेको दुई तिहाईको सरकार आइसकेपछि तपाईँ धेरैतिर तराईतिर हिँडेको देखाएको छु मैले, सुर्खेततिर पुग्नुभएको देखाएको छु। के छ अहिलेको वर्तमान अलिक दरिलो सरकार छ, किसानहरूको आशा अपेक्षा के छ? तपाईँ त तला जरा जरासम्म पुग्नुभयो।
अहिले ठ्याक्कै अहिले त्यति धेरै परिवर्तन भइसकेको छैन, तर अब अलिकति जनप्रतिनिधिहरूमा चाहिँ अलिकति हतोत्साही मानसिकता छ। हामीले यत्रो धेरै गऱ्यौँ, देशकै लागि गऱ्यौँ, कृषिकै लागि गऱ्यौँ, जनताकै लागि गऱ्यौँ, तर जनताले हाम्रा कुरा चाहिँ बुझ्दा रहेनछ, विकासले मात्रै हुँदो रहेनछ भन्ने खालको उहाँहरूको बुझाइरहेको छ। त्यसमा चाहिँ उहाँहरू हजुर अब उल्टो चाहिँ कसरी, अब उल्टो चाहिँ उहाँहरूको बुझाइ जे छ त्यही मैले भनेको खास त।
त्यो त उल्टो भएन, अलिक उल्टो कुरा भयो नि।
अब त्यो चाहिँ अब केही परिवर्तन हुन्छ कि भन्ने आशा उहाँहरूले भन्न खोजेको। अब हिजो हामीले राम्रो काम गऱ्यौँ, किसानका लागि सेवा सुविधा दियौँ, तर जस पाइएन भन्ने अथवा त्यो पार्टीलाई त्यो गर्ने जुन जनप्रतिनिधि जुन पार्टीबाट भएका हुन् उहाँहरूले त्यो जस पाउनु भएन भन्ने अर्थ लागेको हुनसक्छ।
जस पाइएन भन्ने भनेपछि जनप्रतिनिधिको किसानहरूले मन दुखाएका छन्।
मन दुखाएको छ। अब किसानहरूले ठ्याक्कै त्यो चाहेको जस्तो अहिले पनि सरकारले त्यो सोच चाहिँ ल्याइसकेका छैन। अबको चाहिँ आर्थिक वर्षको यो बजेट भाषणमा आउँछ कि भन्ने आशा चाहिँ गरेका छौँ।
यो 100 दिने कार्यक्रम, 100 बुँदे कार्यक्रम छ सरकारको, यसमा किसानको केही कुरा समेटिएको छ?
त्यहाँ कृषक परिचय पत्र लागू गर्ने भन्ने कुरा छ। अब त्यसमा त्यति मात्रैले पुग्दैन। र अर्को किसान क्रेडिट कार्ड लागू गर्ने भन्ने कुरा छ। यो कसरी लागू गर्ने, के गर्ने त विधि अब पछि आउला होइन। यदि त्यो साँच्चैकै किसान क्रेडिट कार्ड लागू गर्ने हो भने कुन वर्गसम्मले गर्न सक्छ त्यो? अब सबै वर्गले त्यो शिक्षित वर्गमा मात्रै सम्भव होला, त्यो चाहिँ सम्भव अलिक गाह्रो छ त्यो। तर त्यो चाहिँ पहिचान सहितको चाहिँ किसान परिचय पत्र दिएर त्यसको आधारमा त्यसैको सेवा सुविधामा चाहिँ एकल एकदार प्रणालीबाट चाहिँ सुरु गरियो भने हुनसक्छ। किसान पहिचान नगरिकन, वर्गीकरण नगरिकन त्यसै कृषक परिचय पत्र दिने भनेर चाहिँ भन्नु चाहिँ अलि उपयुक्त हुँदैन होला। त्यो चाहिँ जोड्नुपर्छ।
हामी नि अध्यक्षज्यू, यो हामी नेपाल कृषि कर्ममा धेरै अगाडिदेखि हाम्रा जिजुबाजेहरूले जुन तरिका तौर तरिका अपनाइराखे त्यो अहिले हामी हाम्रै लयमा छौँ कि हामी विदेशीको केही नक्कल गरेर हामी यहाँसम्म आइपुग्न खोज्दैछौँ कृषिमा?
कृषिमा अलिकति विदेशी पनि छ, केही कुराहरू हाम्रा पनि छन्, तर अहिले धेरै जसो कृषिमा चाहिँ बाहिरी कुराहरूको नक्कल बढी भइरहेको देखिन्छ। किनभने जस्तो अहिले यो टनेला हाउसहरू बनाउने होइन, फर्म भन्ने चलन छ।
हो।
पहिला कृषि भन्थ्यो, हामी अहिले फर्म भन्छौँ। सानो फर्म, ठुलो फर्म अथवा चाहिँ यो व्यावसायिक रूपमा बढी लागेको देखिन्छ। जसरी व्यावसायिक रूपमा लाग्दाखेरि हाम्रो चाहिँ यो जैविक विविधताहरू जोगाउन अलिक गाह्रो भइरहेको छ। जहाँ आम्दानी छ, जहाँ नाफा बढी हुन्छ त्यसलाई मात्रै केन्द्रित गरेर त्यही बाली बिरुवाहरूलाई मात्रै अगाडि बढाइएको देखिन्छ। र जैविक विविधतालाई, पर्यावरणलाई ध्यान दिएर अलिकति काम चाहिँ गर्न अलिअलि त्यो चाहिँ नाफामुखी मात्रै भएको छ। त्यसलाई चाहिँ व्यावसायिक रूपले गर्दाखेरि त्यो प्राकृतिक मैत्री परिवर्तन सँगसँगै वातावरण अनुकूलको पनि गरेको भए अझ राम्रो हुन्थ्यो। त्योभन्दा नि नाफामुखी मात्रै बढी भएको छ। जुनमा नाफा बढी हुन्छ त्यही लगाउने भन्ने खालको सिस्टम छ अहिले।
यहाँको हावापानी, यहाँको माटो होइन, यहाँको मौसम र तपाईँ केही देशहरू पनि घुम्नुभयो, नेपालकै जस्तो हावापानी अन्य देशमा नि यस्तै खालको कृषि मैत्री कानुन छ वा कृषकहरू पनि त्यही तरिकाका तौर तरिकाका छन्, उत्पादन बजारमुखी के रहेछ? हाम्रो चाहिँ अलिक फरक हो, अन्य देशको फरक हो, के छ?
मैले अब साउथ अफ्रिकाको उसमा गएको बेलामा त्यहाँ चाहिँ देख्दाखेरि, जिम्बाब्वेमा जाँदाखेरि त्यो एउटा किसानहरूमा हाम्रोभन्दा अलिक फरक नै छ, बढी फरक छ। किन फरक छ भन्दाखेरि त्यहाँ उहाँहरू आधुनिकता भन्दा पनि उहाँहरू जैविक विविधतामा प्राकृतिक मैत्री, प्रकृति मैत्री नै ढङ्गले, प्रकृति सम्मत ढङ्गले गर्न खोजेको देखिन्छ।
आधुनिक छ,
त्यहाँ पर्यावरणलाई जोगाउने हिसाबले उहाँहरू लागेको देखिन्छ। किनभने त्यहाँ पानीको असुविधा बढी छ। पानी भनेको केही समय 3 महिना मात्रै पर्छ, त्यसपछि पानी पर्दैन। तर पानीको जमिनमा कहीँ पोखरी, खाल्डो, खोला चाहिँ छैन, त्यहाँ निकै कम छ। एक दुई ठाउँमा खोला आकाशे पानीकै भरमा रहेछ।
आकाशे पानीको भर पर्ने हो।
अनि पानी पऱ्यो भने त्यो भगवान्ले मलाई आशीर्वाद दिएको भनेर यसलाई भुइँमा पर्न हुँदैन, थापिहाल्नुपर्छ भन्ने खालको छ। त्यो माटोमा परे पनि त्यसलाई कहीँ कतै चाहिँ खाल्डो खनेर सुरक्षित राख्ने, पछिलाई काम लाग्ने भन्ने खालकोले गरिरहेछ।
ए, माटोमा पर्न नदिने, सुरक्षित राख्ने।
र कहीँ कहीँ पानी देखियो भने त्यो पानीलाई अर्को ठाउँमा लगेर प्लास्टिक पोखरी बनाएर सुरक्षित तरिकाले अब सुक्न नदिने गरी गरेको देखिन्छ। तर नेपालको सन्दर्भमा भन्ने हो भने नेपालमा प्रशस्त मात्रामा पानी छ।
अब
अनि 10 मिटरको तलमाथि, 20 मिटरको तलमाथि जाँदा पनि वातावरण फरक छ, जलवायु मैत्री ढङ्गको छ। त्यसले गर्दाखेरि नेपालमा जे जहाँ जहाँ जे रोपे पनि त्यो माटोमा फल्छ, राम्रै हुन्छ। तर अब त्यहाँको चाहिँ सम्भावना छैन।
तपाईँले यो राष्ट्रिय कृषक समूह महासङ्घ खोलेको पनि धेरै भयो होइन? तपाईँ कतिौँ अध्यक्ष हुनुहुन्छ?
म तेस्रो।
तेस्रो अध्यक्ष, कार्यकाल 4 वर्ष हुन्छ होइन?
4 वर्ष,
लगभग 12 वर्षमा तपाईँ अध्यक्ष भन्नुभएको छ,
15 वर्ष।
15 वर्षमा। यो राष्ट्रिय कृषक समूह महासङ्घले तपाईँको उद्देश्य अहिले जति किसानहरू दुःखमा छन्, पीडामा छन्, वन्यजन्तुको आक्रमणमा परेका छन्, बँदेलको आक्रमणमा परेका छन्, गाउँघरमा गर्न सक्ने पाखुरीहरू छैनन्, तपाईँहरूको चाहिँ उद्देश्य यो किसानलाई कस्तो ठाउँमा पुर्याउने र राज्यलाई कहाँसम्म तपाईँहरूले सोचेको किसान चाहिँ कस्तो हुनुपर्छ
यो चाहिँ हामीले 2068बाट हामीले सुरुवात गरेका थियौँ, महासङ्घको कल्पना गरेका थियौँ। किन सुरु गरियो भन्दाखेरि यसमा सबभन्दा पहिला देशमा किसान वर्गले सरकारबाट जे जस्तो खालको सोच हामीले सोचेका थियौँ, सरकारले दिन्छ, किसानलाई केही सेवा गर्छ, हेर्छ भन्ने हामीलाई लागेको थियो। म आफै स्वयं किसान र कृषक समूहकै संस्थापक अध्यक्ष भएर मैले काम गरिरहँदाखेरि त्यो चाहिँ वातावरण मैले देखिनँ। किसानलाई सरकारले ठ्याक्कै सहयोग गरेको र किसानले चाहे जस्तो खालको प्रविधि र प्राविधिक सेवा चाहिँ नपुगिरहेको अवस्था देखेपछि हामी काठमाडौँका किसानले त यसरी भोगिरहेछ भने र यो चाहिँ देशैभरिका किसान जो हिमाल पहाड तराईमा छन् तिनका चाहिँ सेवा सुविधा लिनलाई धेरै टाढा हिँड्नुपर्छ अब र त्यो ठाउँमा कसरी पुग्ला र यो सम्भावना कति रहेछ, देशैभरिका किसानलाई एकत्रित गरेर एकै ठाउँमा जोड्न सकियो भने तिनीहरूको कुरा र हाम्रो कुरा बिचमा चाहिँ हामीले थाहा पाउँछौँ र त्यो राज्यलाई सुनाउन पाइयो। किसानलाई चाहिँ त्यो अनुसारको सेवा सुविधा उपलब्ध गराउनलाई हामीले बहस पैरवी गर्छौँ र उहाँहरूसँग सरकारसँग समन्वय गर्ने, सहकार्य गर्ने, घचघच्याउने कामहरू गर्न पाइन्छ भन्ने हाम्रो उद्देश्यले गरियो।
भन्ने उद्देश्य त हो। तर तपाईँहरू कहाँसम्म चाहिँ पुग्नुभयो, अहिले कति सफल हुनुभयो, कति किसानले सुख पाए, कति किसानले आफ्ना उत्पादनहरू सहजीकरण गर्न पाए, मल बिउ स्रोत साधन कसरी तपाईँहरूकै कारणले राष्ट्रिय कृषक समूह महासङ्घकै चाहिँ किसानप्रतिको राज्यलाई झकझक्याएको हिसाबले यहाँ पुग्यो भन्ने एउटा के के गर्नुभएको छ?
अब त्यसमा अब कति किसानले ठ्याक्कै पायो भन्ने मापन त अलिक गाह्रो छ। भन्ने हो भने हामीले चाहिँ अब एउटा कृषक समूहहरू हामीले जहाँ काम गरिरहेछौँ अहिले सालाखाला हामीले लाख 1.5 लाख चाहिँ किसानहरूले त्यो प्रत्यक्ष रूपमा सहयोग र त्यो कुराहरूको अनुभूति गर्न पाएको जस्तो लाग्छ। किनभने त्यहाँ कृषक समूहहरूले हामीले चाहिँ जहाँ चाहिँ काम गऱ्यौँ त्यो काम गरेको ठाउँको किसानहरूले चाहिँ एउटा समूहमा 25 जना हुँदाखेरि 600-700 वटा चाहिँ हामी समूहमा हामीले काम गरिरहेछौँ। त्यसपछि समूहहरू त्यो पुनः उहाँहरू किसानहरू अलिकति जान्ने सुन्ने भएपछि हामी फेरि अर्को किसानको समक्ष पुग्छौँ र त्यस्तै गरी अब हामी महासङ्घसँग प्रत्यक्ष जोडिएका देशैभरिका करिब करिब 10,000 कृषक समूहहरूबाट 25 जनाको दरले मात्रै हिसाब गऱ्यौँ भने पनि निकै धेरै हुनसक्छ होइन
होइन, यो सङ्ख्याको हिसाब हो। सङ्ख्या त तपाईँले एकदम 77 जिल्लामा पुर्याउनु भएको छ, तर राष्ट्रिय कृषक समूह महासङ्घले चाहिँ किसानलाई दिएको योगदान, किसानलाई नीति नियम तहमा दिएको कुरा, कृषि क्षेत्रमा तपाईँले गरेका योगदान, कुनै पनि टमाटर व्यवसायी होस् वा केरा खेती, होइन, यी चाहिँ सफल किसान राष्ट्रिय कृषक समूह महासङ्घमा जोडिएर हामी यहाँसम्म पुग्न सफल भयौँ भन्ने त्यस्ता किसानको कुरा गरेँ मैले।
पुर्याउने। हजुर, त्यो धेरै उदाहरणहरू छ। जस्तै अब हामीले 62 साल 2072 सालमा हामीले करार खेतीको कल्पना गरेका थियौँ। त्यसपछि करार खेती के को लागि भन्दा जब अघि हजुरले भन्नुभयो जस्तै जग्गा जमिन नभएका किसानले जो अर्काको जमिन ज्याला मजदुरी गरेर खान्छ उसले सधैँ त्यो ज्याला मजदुरीबाट मात्रै उसले खान पाउँदैन, इँटा भट्टामा काम गर्छ, अर्काको धान काट्ने, गहुँ काट्नेमा, गहुँ रोप के अरे धान रोप्नेमा उनीहरू काम गर्छ। त्यो भनेको बेमौसमी कृषि पेसा भयो, त्यसले गर्दाखेरि उसको चाहिँ स्थायी चाहिँ आम्दानीको स्रोत भएन। त्यसैले हामीले करार खेती मार्फत जग्गा जमिन नभएका साना सीमान्त वर्ग जसले चाहिँ भूमिहीन छ तिनलाई पनि जग्गा उपलब्ध गराएर खेतीमा उनीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। र अर्को भनेको जग्गा जमिन धेरै भएका मान्छेले बाँझो राखिरहेको अवस्था पनि छ, तिनीहरूको जग्गा बाँझो जग्गालाई कमाएर उत्पादन बढाउने हिसाबले हामीले लाग्नुपर्छ भनेर 72मा हामीले चाहिँ करार ऐनको कुरा गरेपछि उहाँहरूले 72मा 70देखि उठायौँ, 72मा उहाँहरूले पास गर्नुभयो। त्यसपछि हामीले अरे किसान पहिचानको चाहिँ कुरा नभएको र किसानलाई पहिचान गरेर परिचय पत्र वर्गीकरण गरेर वर्गीकरणको आधारबाट किसान पहिचान के अरे वर्ग किसानको परिचय पत्र दिनुपर्छ र त्यसैको आधारमा मात्रै सेवा सुविधा दिनुपर्छ। त्यसले गर्दाखेरि बाह्य मान्छे जो पनि किसान भनेर आएर ठुला किसानले चाहिँ साना किसानको हक अधिकार खोज्न पाउँदैन। उनीहरूले साना किसानले चाहिँ पाउनुपर्ने सेवा सुविधा पालिकाबाट, प्रदेशबाट, सङ्घबाट पाउँछ।
र अर्को भनेको बैङ्क वित्तीय संस्थाबाट दिने अनुदान सहयोगहरू पनि सहज रूपमा प्रयोग गर्न पाउँछ भन्ने हिसाबले हामीले त्यो सुरु गऱ्यौँ। र त्यो अहिले किसान सूचीकरणको रूपमा नेपाल सरकारले त्यसलाई लागू गरिएको छ। त्यो दुईटा महत्त्वपूर्ण भयो। अर्को बाँदरको केसमा अहिले देशैभरि बाँदरले एकदमै आक्रान्त बनाइरहेको छ किसानहरूको उत्पादन। सबभन्दा पहिला यो हावाहुरीले असिनाले बिगार्ने त छँदैछ, त्योभन्दा पनि बढी क्षति चाहिँ उसले बाँदरले गरिरहेको छ। त्यसले गर्दाखेरि त्यसको लागि पनि, त्यसको रोकथामको लागि पनि हामीले 72मा हामीले जिल्ला प्रशासन कास्कीमा हामीले के अरे अदालतमा चाहिँ त्यहाँ मुद्दा पेस गऱ्यौँ।
त्यसको रोकथाम त भएको छैन नि त।
त्यसपछि 73मा हामीले काठमाडौँमा चाहिँ सर्वोच्च अदालतमा गऱ्यौँ। त्यसपछि 75मा आएर यसको चाहिँ कार्यान्वयन भयो, के ऊ चाहिँ अदालतले चाहिँ फैसला गर्यो र किसानलाई चाहिँ जुन यो वन्यजन्तु बाँदर लगायतका त्यो 16वटा वन्यजन्तुले क्षति गरेमा क्षतिपूर्ति दिनुपर्छ भनेर सरकारलाई आदेश दियो। त्यो गरिसकेपछि अब त्यो बल्ल त्यसलाई अलि लागू भइसकेको छैन, कार्यान्वयन त अलिअलि भएको छ तर त्यति धेरै भएको छैन। अब त्यस्तै गरी अब हामीले अर्को भनेको बजारीकरणका कुरा, किसानले साना किसानलाई चाहिँ सेवा दिनुपर्ने कुराहरू, अनि जस्तो अलि ब्याङ्कबाट चाहिँ ऋण दिँदाखेरि सस्तो ब्याज दरको लोन दिनुपर्छ भन्ने खालको कुराहरू, किसान पेन्सनका कुरा, अर्को चाहिँ बिउलाई भण्डारण गर्ने अनि कोल्ड स्टोरको चाहिँ कुराहरू पनि हामीले गरेका छौँ। अर्को त्यो कुराहरू कहीँ कहीँ अब अहिले स्थानीय सरकारहरूले त्यो पालना गरिरहेछ, त्यो गरिरहेको देखिन्छ। र सरकारले पनि
राष्ट्रिय कृषक समूह महासङ्घको अध्यक्षको नजरले एउटा किसान सफल, काहीँ अभाव छैन भन्ने बन्न चाहिँ के के गर्नुपर्छ, के के हुनुपर्छ किसानमा?
त्यसको लागि एउटा उसलाई काम गर्ने सही वातावरण हुनु पर्यो, त्यो पालिकाबाट चाहिँ त्यहाँ उपलब्ध गराउनु पर्यो। त्यसको लागि पानीको आवश्यकता हुनु पर्यो, जग्गा चाहियो, त्यसपछि उसको लगानी छ भने उसै आफैले गर्छ, नभए सरकारले सहुलियत दरको लोनहरू सस्तो दरको ब्याज दर भएको चाहिँ सुविधा युक्त लोन उपलब्ध गराइदिनु पर्यो। त्यसपछि उसले उत्पादन गरेको वस्तु त्यति मात्रै भएर पुगेन, सबभन्दा गाह्रो त अब उसले उत्पादन गरिसकेपछि बजारमा आएपछि त्यो बजारमा आउने वस्तु बजारमा आउने बित्तिकै त्यहाँ चाहिँ कहाँ बेच्ने र कति मेरो चाहिँ लागत अनुसारको चाहिँ उत्पादन मूल्य राखेर मैले बेच्यो भने त्यो बजारमा बिक्दैन। तर हाम्रो चाहिँ यो अर्थशास्त्रको नियमअनुसार लागत मूल्यलाई चाहिँ आधार मानेर आफूले मूल्य निर्धारण गर्नुपर्छ भन्ने छ। तर त्यसो गर्यो भने यो प्रतिस्पर्धात्मक बजारमा त्यसको सामान बिक्दैन, नभए चाहिँ अरूले जतिमा बेचेको छ त्यही रेटमा बेच्नुपर्छ। त्यस कारणले ऊ सफल किसान हुनलाई राज्यको नीति नियम हुनु पर्यो, त उसलाई समर्थन मूल्य एकदमै आवश्यक छ। समर्थन मूल्य
350 रुपियाँ दर्जन केरा पुग्यो नि अहिले, किसान खुसी छन्?
होइन, त्यो किसानले पाइरहेको मूल्य होइन, त्यो चाहिँ त्यो व्यापारीले पाइरहेको मूल्य हो। किसानले 50, 60, 70 रुपियाँमै बेचेको पाइन्छ।
बिचौलिया।
अब अलिअलि बढ्यो रे भन्ने सुनेसम्म पछि 60-70 रुपियाँसम्म पुगेको भन्ने कुरा सुनिन्छ। किसानहरूले त्यो 150 के अरे 265 300 चाहिँ पाइरहेको छैन। त्यो बिचौलियाहरूले गरेको बिचको चाहिँ यो ग्यापमा कमजोरी भयो, के अरे अभाव भयो भनेर अभावलाई चाहिँ उसले जालो बनाएर त्यसमा चाहिँ खेलिरहेको अवस्था हो।
अब जतिसुकै दुई तिहाई केही सरकार आए पनि उपभोक्ता जहिले पनि बढी महँगैमा परेका छन् होइन। अब राष्ट्रिय कृषक समूह महासङ्घ चाहिँ यो दरिलो सरकारसँग किसानका हक हितका मुद्दाहरू कसरी उठाउँछ?
हामीले नीतिगत रूपमा हामीले बढी मात्रामा हामी नीतिगत रूपमै प्राथमिकता दिन्छौँ। सरकारको नीति कार्यक्रम चाहिँ जनतामुखी हुनुपऱ्यो, किसानमुखी हुनुपऱ्यो, किसान र कृषि मैत्री हुनुपऱ्यो। र अब किसान भन्नाले त्यहाँ सक्षम किसान मात्रै नभएर त्यहाँ अपाङ्ग, महिला, वृद्ध सबै खालको किसानहरू छ। अहिले त अब अहिले युवाहरू सबै विदेश पलायन भइरहेको अवस्थामा अहिले धेरैजसो बुढापाका 70, 75 वर्ष, 65 वर्षका 70 भन्दा माथिकाले पनि किसानले चाहिँ सुख पाइरहेको छैन। खेती धान्नै पऱ्यो, बाँच्नै पऱ्यो भनेर उहाँलाई चाहिँ लागिरहेको अवस्था छ। त्यस कारणले अब यो किसानलाई सरकारले नीतिगत रूपमै सम्बोधन गर्नुपर्छ र नीतिलाई चाहिँ सही ढङ्गले सम्बोधन गरेर अहिले किसान कृषि ऐन पनि छैन मुलुकको चाहिँ अहिले हामीलाई किसान कृषि प्रधान देश भनिन्छ। मैले जानेदेखि अब कृषि प्रधान भनेको छुट्टिएको छैन।
होइन, किसान कृषि प्रधान देशमा कृषि ऐन नै छैन। अहिले पालिकाहरूमा हामीले सहजीकरण गरेर कृषि ऐन बनाउनलाई 17-18 वटामा हामीले पालिकामा कृषि ऐन बनाउन सहयोग गरिरहेछौँ। त्यो गाउँपालिका महासङ्घ र हाम्रो त्यो कृषि त्यसमा बढी मात्रामा यो किसान वर्गीकरण गर्ने, कृषि जग्गा जमिनहरू चाहिँ कस्तो खालको जमिनलाई चाहिँ किसान कृषि जमिन भन्ने र त्यो जमिनको चाहिँ आधारलाई मानेर उसले सेवा सुविधा दिइरहँदाखेरि सिँचाइको कुरा, बजारीकरणको कुरा, मूल्य निर्धारणको कुरा र त्यो उत्पादनलाई बजारसम्म पुर्याउने, उत्पादित वस्तुको संरक्षण गर्ने, भण्डारण गर्ने खालको कुराहरू समेत आउँछ।
त्यसमा चाहिँ के के पर्छ? अहिले पालिकाले निकै टाढा टाढा आधी घन्टा एक घन्टाको फरकमा गाउँतिर बस्तीहरू छन्। त्यो बस्तीमा अघि मैले भने जस्तो प्राय गरी वृद्ध बाआमाहरू मात्रै छन्, त्यहाँ रुख झाडीहरू मात्रै छ। पालिकाका अध्यक्ष कृषि शाखाहरू भन्छन् मान्छे नै छैनन्, हामीले कसरी काम गर्ने त भन्ने त्यो पनि छ। अब वर्गीकरण त किसान अलिक बढी हुनु पर्ला नि त, युवाहरू जति विदेशमा। अब त्यो तपाईँले अघि एकचोटि भन्नुभयो, मुद्दा परेको छ यो वन्यजन्तुको। किसानहरू बढी वन्यजन्तुलाई जित्ने गरी जनसङ्ख्या भयो भने त वन्यजन्तु त विस्थापित हुन्थ्यो होला नि त, त्यो वन जङ्गल बढी भएर होइन र?
होइन, त्यसमा फरक कुरा के छ भने जस्तो किसानहरू कम भएर त्यहाँ वन्यजन्तु आएको चाहिँ होइन, उसको सङ्ख्या अलि बढी भएर उसले खानेकुराहरू खान नपाएर पनि त्यो भएको हुनुपर्छ। किनभने जङ्गलमा अर्को भनेको जङ्गललाई घाँस दाउराको रूपमा मात्रै उत्पादन गर्ने ठाउँ बनाएको छ अहिले जङ्गल। जस्तो हिजो जङ्गलमा ठुलो बुढो रुखहरू ढालिएपछि ढाल्दाखेरि गाउँघरका मान्छेले दाउरा बनाउँथे, घर चाहिँ बनाउनको लागि झ्यालढोका बनाउनलाई उसले फर्निचरको रूपमा प्रयोग गर्थे। आज वन जङ्गलमा रुख काट्नै नपाउने प्रावधान बनाएको छ। त्यसले गर्दाखेरि मान्छे नगएपछि, मान्छेले सोतरहरू नउठाएपछि त्यहाँ जङ्गल बढ्यो, घाँस दाउरा बढ्यो, घाँसको चाहिँ झाडी बढेपछि त्यो विभिन्न बुट्यानहरू बढेपछि त्यो बाक्लो भयो, बाक्लो भएपछि त्यहाँ बाघको डर हुन्छ, उसलाई पनि त बाघले चाहिँ चितुवाले लखेटी लखेटी रुखमा चढेर पनि समाउँछ होइन। त्यस कारणले ऊ पनि बाँच्नु पऱ्यो नि त त्यहाँ। उसले त्यो जङ्गलमा बाँच्ने उसले चाहिँ लुकी शत्रुले पनि उसलाई आक्रमण गर्न आउँदैछ भन्ने खालको उसले देख्नु पऱ्यो नि त। घाँसको बिचमा गएर ऊ बस्नै सक्दैन। त्यस कारणले बाँदर भन्ने जन्तुलाई चाहिँ त्यो बिचमा झारीझुरी भएको ठाउँमा, एकदमै झुप्पा भएको ठाउँमा ऊ भित्र त्यो न्याउरी मुसो जस्तो, मुसा जस्तो, बिरालो जस्तो छिर्ने चाहिँ जनावर होइन। ऊ चाहिँ खुल्ला ठाउँमा बस्ने भएको हुनाले उसले खानेकुरा पनि पाउनु पऱ्यो, खेल्ने ठाउँ पनि हुनु पऱ्यो, सुरक्षित पनि हुनु पऱ्यो। त्यो वासस्थान सुरक्षित नभएको कारणले जङ्गलमा ऊ पस्दै पस्दैन। मान्छेले लगेर खाल्डो केही चाहिँ केज बनाएर अथवा के अरे चिडियाखानाको जस्तो चाहिँ एउटा बस्ने ठाउँ बनाएर राख्यो भने बाध्यताले मात्रै बस्छ, तर बाँच्न चाहिँ सक्दैन त्यो।
अब कृषि शिक्षा पढाइ हुँदैन तल्लो लेभलमा, विद्यार्थीहरू 12 पास गरेपछि बाहिरै जाने सोच बनाउँछन्, खेतीपातीको त कुरै छैन, गाई भैँसी दुहुने कुरा अलिक टाढैका कुरा भए, एका देशकै कुरा हुन थाले। अनि युवाहरू चाहिँ पलायन हुँदै जाने शिक्षा नीति त्यस्तो छ। यहाँहरूले भने जस्तो कृषि नीतिले मात्रै युवाहरू नबसेपछि त्यो कसरी परिचालन हुन्छ, कसरी ती बाँझो जमिनहरू खेतीयोग्य हुन्छ? हाम्रो गाउँ त सुनसान हुने भयो नि त अझै।
अब अहिले यस्तो भएको छ, अहिले भू उपयोग नीति हामीले चाहियो, कृषि भूमिको लागि भू उपयोग नीति चाहिँ हुनुपर्छ है भनेर हामीले बारम्बार उठायौँ। 2076मा 75देखि हामीले उठायौँ, त्यसलाई 76मा टुङ्गो त लगायो सरकारले, भू उपयोग नीति बनायो। तर भू उपयोग नीति के का आधारले बनायो भन्दाखेरि अहिले बनाएको भू उपयोग नीतिलाई अहिलेको यो जुन नयाँ गणतान्त्रिक सरकार आइसकेपछि जुन अहिले तीन तहको सरकार बन्यो, त्यो तीन तहको सरकारले पालिका लेभललाई चाहिँ भूमिको सम्पूर्ण अधिकार दिएको छ। त्यो अधिकारभित्र उसले जग्गा टुक्राउने अथवा चाहिँ त्यहाँ नयाँ खालको संरचना बनाउने यान त्यान सारा कुराहरू दिने अधिकार त बनायो। तर कृषि भूमिलाई सबभन्दा पहिला आक्रमण भएको क्षेत्र भनेको कृषि भूमि। अब सरकारले, स्थानीय सरकारले भवन बनाउनु पऱ्यो नि त्यही कृषि भूमि नै प्रयोग गर्छ। कहीँ औद्योगिक क्षेत्र बनाउनु पऱ्यो, उद्योग बनाउनु पऱ्यो, त्यहीँ जान्छ होइन। सरकारी अन्य कुनै कारण के अरे भवनहरू, खेल मैदान बनाउनु पऱ्यो भने त्यहीँ कृषि भूमि नै नष्ट गर्ने होइन। अरू यो सबै कारणले अहिले अर्को भनेको सरकारले स्मार्ट सिटी भनेर कल्पना गरेर अनि यो अलिकति यो आधुनिक सहरको कल्पना गरेर बजार बस्ती बसाल्ने आवासहरू, राम्रा आवासहरूको चाहिँ कल्पना गरिरहेको छ, त्यो पनि कृषि भूमिमै गरिएको छ। त्यसले गर्दाखेरि अहिले स्थानीय सरकारहरूले करलाई मात्रै आधार भनेर जग्गा जति टुक्रियो, जति पटक किनबेच भयो त्यति आम्दानी हुने भन्ने मात्रै उद्देश्यले उनीहरूले चाहिँ कृषि भूमिलाई टुक्राइरहेको देखिन्छ र त्यहाँ कृषि र गैर कृषि भनेर खेतीलाई छुट्याएको छ।
छुट्याउनु पर्यो।
त्यसका कारणले गर्दाखेरि त्यो कृषि भूमि त कम त भइ नै सक्यो होइन। त्यो अब धेरै ठाउँमा कृषि भूमि नै छैन। अब प्रायः जसो नेपालको यो 753 पालिका मध्ये यो अलि विकसित भएको जस्तो काठमाडौँ जस्तो ठाउँमा, भक्तपुर, काठमाडौँको त 10वटा 11वटा महानगरसहित 11वटामा चाहिँ कृषि भूमि चाहिँ अब भनेर वर्गीकरण गरेको छैन, गैर कृषि पनि छ।
अब प्लटिङ धेर भयो नि त,
प्लटिङ पनि भयो। अर्को भनेको अहिले हामीले कृषि नै गरिरहेको जग्गा जमिन पनि गैर कृषिमा छ।
पालुङ्गोको साग खाने भक्तपुरका ती
त्यसले गर्दाखेरि हामीले काम गरिरहेको, जो हामी किसान काम गरिरहेको मान्छे हो, हामीले पाउने सेवा सुविधा त्यहाँबाट अब वञ्चित हुनै छ। किनभने
किसानले नै आफ्नो जमिन अलिक बढी पैसा आउँछ भने प्लटिङ गर्नु पर्यो, यो दुःख कति गर्नु पर्यो भनेर त्यो किसानले नै आफ्ना जग्गाहरू चाहिँ घडेरीमा बिक्री गरेका त थुप्रो उदाहरण छन् नि।
होइन, त्यो चाहिँ कुनै अब त्यो यसको कारण के हो भने
अन्त होइन, यहाँ त भक्तपुरको यो सानो ठिमीको आसपास हेर्नुहोस् त।
होला, कुनै कुनै होला, त्यस्तो धेरै होइन, त्यो थोरै बहुत होला। किनभने अहिले छोराछोरीलाई पढाउनलाई पनि मुस्किलै, कमाएर पढाउन सकिँदैन, बिहा वर्तमान गर्नलाई पनि सकिँदैन, घरै बनाउनु पऱ्यो। अब घर भत्कियो भने आधुनिक घर बनाउनु पऱ्यो भने त्यो सम्भव छैन, त्यो कमाइले सम्भवै छैन। त्यसैले त्यसका कारणले चाहिँ भएको केही केही उदाहरणहरू त छ नै। त्यसैले नेपालमा अहिले हामीले देखिरहेको यो जुन कृषि भूमिप्रतिको आक्रमण छ, त्यो भू उपयोग नीतिको कारणले आक्रमण भइरहेछ। त्यसलाई त्यसरी नगरिकन नेपाल सरकार, पालिका सरकारहरूले, स्थानीय तहहरूले अब चाहिँ म मेरो पालिकाको किसानलाई पुग्ने गरी, त्यहाँको जनतालाई पुग्ने गरी उत्पादन गर्छु मेरै पालिकाभित्र भन्ने प्रावधान
कृषि क्षेत्रबाट मात्रै उत्पादन भएको आय स्रोतले आफ्ना छोराछोरी घर परिवार सञ्चालन गरेको, बिहेदान गर्ने त्यस्तो उदाहरण छ अहिले नेपालभरिमा?
त्यो चाहिँ तराईका बिघौँ बिघा जमिन हुने ठाउँहरूमा मात्रै छ। हामी त्यहाँ अहिले पनि छ।
अहिले पनि छ।
अहिले त्यहाँ 200 बिघा, 300 बिघा, 400 बिघा भन्ने हुन्छ। त्यहाँ चाहिँ उनीहरूको भकारीका भकारी हुन्छ। हिजोदेखिको त्यो खाने मान्छे छैन, त्यही बेच्यो त्यही कमायो गर्दाखेरि उनीहरूको कमाइको आधारले त्यहाँ अलिकति बढी देखिन्छ। तर काठमाडौँमा पनि हिजो 20-22 रोपनी हुनेहरूले चाहिँ त्यो गरेको देखिन्छ। अब अहिले चाहिँ सम्भावना त्यो छैन, कसैको पनि सम्भावना छैन अहिले।
नत्र त प्रत्येक घरका तल्लो घर माथिल्लो घर सबै विदेशमा छन्, त्यसैको आय आर्जनले चामल किनेर गुजारा चलाइरहेछन्। कृषि नीति नराम्रो भएर हो कि के हो यो छोड्नु पर्ने?
होइन, कृषि नीति नै हो प्रमुख रूपमा। कृषिलाई अघि मैले भने जस्तै कृषिलाई व्यावसायिक कृषिको रूपमा अथवा हामीले आम्दानीको स्रोत, हाम्रो चाहिँ जीविकोपार्जनको स्रोत हो भन्ने र हामीले कमाइ खाने ठाउँ भाँडो हो भन्ने खालको जब किसानलाई सचेत गराउन सक्दैन, त्यहाँ सुविधा सम्पन्न बनाउन सक्दैन, कृषि जग्गा छ त्यहाँ पानी पुगेको छैन, त्यसै छोड्नु पर्यो होइन। अब पानी आकाशबाट परेपछि मात्रै त्यसलाई चाहिँ हामीले चाहिँ कृषि गर्न पाइन्छ। अब त्यस्तो कारणले
अध्यक्षज्यू, म धेरै टाढा गइनँ। काठमाडौँ उपत्यकाभित्र सहज छ, बजार सहजीकरण छ। यहाँ बेला बेलामा एकछिन घाम लाग्यो भने, पसिना आयो भने एकछिनपछि पानी परिदिन्छ होइन। त्यस्तो ठाउँमा टमाटर खेती गरेका छ, काउली फलाएको छ, साग फलाएको छ होइन, त्यो उत्पादन छ। तर त्यहाँ 5जना परिवार पाल्नलाई त्यो कृषिले मात्रै धानिरहेको छैन, बजारको अभाव छ। अनि किसान बाँच्ने कसरी? तपाईँहरू राष्ट्रिय कृषक समूह महासङ्घ एउटा अभियान चलाएर हिँड्नु भएको छ। यसरी माटोमै खेल्ने, माटोमै हुर्किने, बिहानदेखि बेलुकासम्म त्यो किसान चाहिँ कहाँनिर मर्कामा पर्छ त? यो कुरालाई चाहिँ तपाईँहरूले अलिकति मध्यनजर किन नगर्ने?
त्यो चाहिँ जस्तो अब हामीले पशुपालन गर्ने हो भने एउटा परिवार धान्नको लागि कम्तीमा दुईवटा, हामी 5-6 जना परिवारलाई दुईवटा जति गाई 20-20 लिटरको 10देखि 15 लिटरको दुध दिने गाई भयो भने एक महिनालाई उसले कमाएर त्यसैबाट चाहिँ गुजारा चलाउन सकिन्छ, खर्च गर्न सकिन्छ। जस्तो अब पशुपालनकै भन्ने हो भने 500 1000वटा कुखुरा, ब्रोइलर कुखुरा पाल्ने हो भने नि सकिन्छ, 500वटा लेयर्स कुखुरा पाल्यो भने पनि सकिन्छ, थोरै क्षेत्रफलमा गर्न सकिन्छ। र अर्को
बर्ड फ्लू आएर अस्ति भर्खर सबै खोरे सखा पुर्नु पर्यो। अब त्यो किसान कम्तीमा त्यसको त्यो क्षतिपूर्ति लिनलाई महिनौ वर्षौँ लाग्छ, धाको धाइ गर्छ उसले, उता खानु कि कुखुराहरू बर्ड फ्लू लागेर सरकारले मासिहाल्यो। यस्तो अवस्थाका किसान छन् अनि हतोत्साही हुने केही हुँदो रहेछ भन्ने भएको छैन र भने
हो, त्यो पनि छ। त्यो जस्तो बर्ड फ्लूको चाहिँ जस्तो कुखुराको सवालमा बर्ड फ्लू लागेपछि उसले पुरै फाल्नुपर्ने, त्यसको चाहिँ यो महामारी हो भनेर सरकारले त्यसको जुन बिमाको व्यवस्था छ, बिमा पनि कुखुरामा बिमा गर्दैन प्रायः जसोले। अब यो चाहिँ समस्या छ।
क्षतिपूर्ति दिनुपर्ने रहेछ।
क्षतिपूर्ति त अब 20-25 रुपियाँ दिन्छ, त्यो 20-25 रुपियाँले उसको दाना नै खाइसक्यो, चल्ला किन्दा 25 रुपियाँ पर्छ, कसरी त्यसको क्षतिपूर्ति हुन्छ?
हो।
त्यो क्षतिपूर्ति होइन, त्यसलाई
अनि उल्टो किसान त ऋणको भारमा पो छन् त अहिले।
किसान उल्टै भारमा हुन्छ। किनभने त्यो किसानले केही गर्न खोजेको बेलामा बर्ड फ्लू आयो भने त उसले बर्ड फ्लू त किसानले ल्याएको त होइन, प्राकृतिक रूपमा आएको विपत्तिलाई किसानले ल्याइ जोगाउने हिसाबले सरकारले गर्नुपर्ने ठाउँमा उल्टै त्यसलाई चाहिँ नष्ट त गर्नुपर्छ भनेर रोग लाग्यो भनेर नष्ट गरिदिने चलन छ। त्यसलाई बिमाबाट कभरेज गर्ने चाहिँ सिस्टम हुनुपर्छ।
कर पनि किसानले तिर्नुपर्ने, दिनभरि गोठालो पनि किसानले गर्नुपर्ने, खेतबारीको हेरचाह पनि किसानले गर्नुपर्ने, आफ्नो जीविकोपार्जनको लागि उत्पादन हुन्छ कि हुँदैन, बाँदर आएर र बँदेलले सखाप पार्ला भनेर एकातिर मनमा त्रास लिई हिँड्नुपर्ने किसान। अनि जुनै सरकार आए पनि किसानको मुहारमा उज्यालो आउँदैन, किसान चाहिँ बाँच्नलाई हौसलाले चाहिँ म किसान हो भनेर हिँड्न सक्ने अवस्था हुँदैन। पालिकामा जाँदा नि झुम्रे भएर सानो अनुहार लाएर हिँड्नु परेको छ किसानहरू, मैले धेरै पालिकामा हेर्दाखेरि देखाएको छु। यस्तो अवस्थामा किसान हामी हौँ, हामी आफ्नो पौरखले बाँचेका छौँ, हाम्रो उत्पादन खाएर तिमीहरू केन्द्र र प्रदेशमा कलम चलाएर बसेका छौ कर्मचारीहरू, यो काम गर भनेर भन्न सक्ने किसान चाहिँ कहिले उत्पादन गर्ने?
त्यो चाहिँ किसान उत्पादन हुनलाई अलिक समय लाग्छ, किनभने अब किसानहरूले सबैभन्दा ठुलो कुरो मर्का भएपछि गुनासो गर्ने ठाउँ छैन। अब स्थानीय किसान सरकार कहाँ गयो भने अब यो चाहिँ मान्छेले अब सधैँ लिइरहेको छ, त्यसलाई किन दिउँ भन्ने हुन्छ। अनि अर्को भनेको नयाँ मान्छेले त्यो कुरा थाहै नै पाउँदैन। अनि अर्को चाहिँ किसानले त्यहाँ एउटा मात्रै चिज मागेर पुग्दैन, कतिवटा माग्न जाने, बिउ पनि चाहियो उसलाई, मल पनि चाहियो। अब मल त किन्ने नै हो, बिउ पनि किन्ने नै हो। सरकारले 50-50% अनुदानमा बिउ चाहिँ दिन्छ। अब कहिलेकाहीँ कार्यक्रममा भए दिन्छ, नभए बेच्ने नै हो सरकारले पनि। त्योभन्दा पनि अर्को औजारहरू अहिले हात्ती औजारहरू चलिरहेको छ। अब उत्पादन गर्ने ठाउँमा मल चाहिन्छ, मल राख्दाखेरि रासायनिक मल मात्रै राखेर जमिन बिग्रिन्छ झन् झन्, त्यसलाई पर्यावरणीय मैत्री प्रकृतिसम्मत ढङ्गको कृषि गर्न सिकाइरहेको छैन। अब यो सबै कुराले गर्दाखेरि पालिकासम्म जाँदा पालिकाले ऐन कानुन बनाइदिएर किसान जो किसान हो उसले वर्गीकरणको आधारमा उसले सेवा पाउनुपर्ने किसान हो भने उसले दिने, नभए उसलाई नदिँदा हुन्थ्यो, त्यो पनि गरेको छैन। उसको उत्पादन सबभन्दा हामीलाई चाहिँ गाह्रो अहिले किसानलाई चाहिँ अँध्यारो मुख लगाएर हिँड्नुपर्ने कुरा के हो भने उत्पादन भइसकेपछि बजारमा ठ्याक्कै मूल्य घट्छ, मूल्य घटेपछि उसको उत्पादनले उसको लागत उठ्दैन।
हिजो तपाईँ त्यही परिवारबाट जन्मिएर आउनु भएको छ, अहिले तपाईँ राष्ट्रिय कृषक समूह महासङ्घको अध्यक्ष हुनुहुन्छ। हिजो परम्परागत खेती प्रणाली थियो, हिजो डोकोमा मल बोकेर बारीका यतिखेर टन्न काला थुप्राहरू बारी बारीमा हुन्थे मकै छर्ने बेलामा। किसानलाई कहीँबाट यतिबाट पैसा आउँछ यताबाट आउँछ भन्ने नै हुँदैन थियो। यो आफूले गरेको कर्म, हामीले यति उत्पादन गर्नुपर्छ वर्षभरिलाई खान भनेर सबैजना जो गरेर कसैको आश थिएन। त्यतिखेर कृषि ऊर्जामय थियो, सबैजना आफआफ्नो घर खेत तल्लो घर माथिल्लो घर अर्म पर्म चल्थ्यो होइन। यो अवस्थामा कृषि एकदम राम्रो थियो, हरियाली थियो, सुन्दर थियो, हाम्रो गाउँ हराभरा थियो। अब अहिले तपाईँले राष्ट्रिय कृषक समूह महासङ्घले नि एउटा किसानलाई अलिकति सहयोग गरेको छ, अर्को रिड भन्ने संस्थाले गरेको छ, अर्को नर्वेले गरेको छ, अर्को जाइकाले गरेको छ, बाख्रा किनिदिएको छ, टनेल हालिदिएको छ, पानी धारामा लगिदिएको छ। सबै कुरो किसानलाई चाहिँ अन्तैबाट दिएपछि किसान अनि अल्छी हुँदैनन्। त्यो भएर पनि दिए गर्छु नदिए गर्दिनँ भनेर आफ्ना छोराहरू विदेशमा छन् नत्र उतैबाट किनेर खाम्ला भन्ने भएको छैन अहिले किसानलाई।
होइन, त्यो कारणले किसानहरू अल्छी भएको होइन। त्यो धेरै किसानहरूले त्यो पाइरहेको पनि छैन, धेरै ठाउँमा पुगेको पनि छैन त्यस्तो कुराहरू। त्यो केही केही सरकार, नेपाल सरकारले निर्देशित गरेको ठाउँहरू निश्चित रूपमा गर भनेर यो ठाउँमा यो प्रकार परियोजना चलाउनु, यस्तो ठाउँमा यो चाहिँ बस्ती छ, यस्तो जनजाति छ, जाति छ, वर्ग छ, लिङ्ग छ, यस्तो ठाउँमा गर्नुपर्छ भनेर त्यो लक्षित वर्गमा तोकेको हुन्छ। त्यो चाहिँ त्यो कार्यक्रमहरू त्यो वर्ग अब त्यो वर्गसम्म पुर्याउने हो सरकारको त्यो परियोजनाले।
तर त्यो वर्ग नि त माथि उठेन नि अध्यक्षज्यू। एकचोटि दिएपछि त, एकचोटि दिइसकेपछि तपाईँहरूले दिएको हो, सेवा दिनुभयो वा सुविधा दिनुभयो, सिकाइ सिप दिनुभयो, त्यो सिपले त जीवनभर चाहिँ त्यो किसान त जिउन जान्नु पर्यो नि त, फेर्छ फेरि किसानले।
अब केही ठाउँमा अहिले हामीले केही ठाउँहरूमा गरेको ठाउँहरूमा किसानहरूले आफैले आफैले चाहिँ केही नयाँ नौलो कामहरू सिकेर उनीहरूले गरिरहेको छ। त्यसबाट अलिकति जीविकोपार्जनमा उहाँहरूको स्तर माथि बढेको छ। जहिले जस्तो करार खेतीकै कुरा गऱ्यो भने हामीले उदयपुरको हामीले चाहिँ बेलाकामा सुरु गरेका थियौँ, त्यसपछि भगवानपुरमा गरिरहेछ, सिरामा त्यहाँका किसानहरूले पनि गरिरहेछ, सिराको अरू अरू पालिकाहरूमा पनि गरिरहेछ, अहिले अरू अरूले पनि गरिरहेछ, त्यसलाई सिकोको रूपमा गरिरहेछ, त्यो विस्तार भइरहेको देखिन्छ। त्यो जग्गा जमिनै नभएका चाहिँ त्यो दलित किसानहरूले आज त्यो करार खेती गरिरहँदाखेरि हिजो ऊ अर्काको ज्याला मजदुरी गर्नु पर्थ्यो, उसको खाना आज भरे काम गरेर आएपछि त्यही ज्यालाले केही कुराहरू चामल सामल किनेर ल्याएर खानु पर्थ्यो। अब आज उसले चाहिँ आफ्नै उत्पादन छ, आफ्नै घरमा भगारी छ, अब केही धान बेचेर पनि खाइरहेको छ, त्यही बेचेर उसले छोराछोरी पढाइरहेको छ। हिजो उसका छोराछोरीको जिउमा लुगा राम्रो लुगा कहिले हुँदैन थियो, अहिले जुत्ता हुँदैन थियो। स्कुलमा पढ्ने भनेको बोर्डिङ स्कुल पढ्न पाउनुहुन्थ्यो, सरकारी स्कुल हो, सरकारी स्कुल पनि गए जान्छ नगए जाँदैन, च्यातिएको लुगा लगाएर जानु पर्थ्यो। खुसी उसको अनुहारमा थिएन, उसका छोराछोरी पनि राम्रो सुकिलो र पोसिलो थिएन। अहिले अब उसको बुढाबुढीहरू पनि बुढाले तन्न रक्सी खाएर आउँथ्यो, झगडा गर्थे, बुढीलाई कुट्न आउँथे, उनीहरू बुढीलाई घरमा काम गर भन्ने ऊ हिँड्ने गर्थ्यो। अब अहिले उनीहरू बुढाबुढी मिलेर बसेका छन्, उनीहरूले रक्सी खान छोडेको छ, परिवार चाहिँ एकता भएर काम गरिरहेछ, छोराछोरीले पनि सहयोग गरिरहेछ, छोराछोरीले नै शिक्षा राम्रो पाएको छ, उसको जीवनस्तर उठेको देखिन्छ। घरमा गयो भने भगारी पनि छ अहिले। त्यसैले उनीहरूले हामीलाई पनि भन्छ कि तपाईँहरूले गरेर हामीले चाहिँ यो भगारी भन्ने कुरो देखेको थिएन, हाम्रो घरमा दुई गेडा चामल हुँदैन थियो भन्ने भनाइ छ।
अन्न हुँदैन थियो।
अहिले राम्रो खुसी भएको देखिन्छ। अब हामीलाई चाहिँ के भन्यो भने सरकारले अहिले म चाहिँ के जोड दिन चाहन्छु भने नेपाल सरकारले अहिले कृषि करार खेतीलाई प्राथमिकता दिएर अहिले बाँझो रहेको जग्गा जहाँ जहाँ बाँझो रहेको छ त्यो चाहिँ उत्पादन योग्य जमिनलाई चाहिँ त्यहाँ चाहिँ यो के अरे गैर कृषि र कृषि भनेर खण्डीकरण गर्न पाइएन।
यो चाहिँ हो यस्ता खालका
त्यस्ता जमिनहरूलाई बाँझो राख्नको लागि सबभन्दा पहिला त नेपालको सरकारले, पालिका सरकारले नै वैधानिक रूपमा बाँझो राख्न चाहिँ सहयोग गरेको छ। किनभने कृषि जमिनलाई गैर कृषिमा रूपान्तरण गरेर उनीहरूले चाहिँ
जनसङ्ख्या नै छैन त अध्यक्षज्यू, कसलाई लाउने?
होइन, जनसङ्ख्या त छ, जनसङ्ख्या छ, मेरै घरको कुरा हो भने म काम गरिरहेको छु, त्यही जग्गामा मैले खेती गरिरहेको छु, कमाइरहेको छु, अनि मेरो जग्गालाई गैर कृषि भनेर रूपान्तरण गर्ने अधिकार उहाँलाई छ।
तपाईँ सुविधा सम्पन्न ठाउँमा हुनुहुन्छ, पहाडका कुना कुना माथि।
मेरो कृषिमा चाहिँ मेरो खेतीमा म त खेती नगर, यसलाई गैर कृषि घोषणा गरियो सरकारले भन्न पाइयो। गैर कृषि घोषणा गर्न साथ नेपाल सरकारले दिएको रासायनिक मलमा दिएको अनुदान सहितको रासायनिक मल मैले पाउन सक्दिनँ, बिउ बिजन पाउन सक्दिनँ, अनि सरकारले दिएको सुविधायुक्त ऋण, सहुलियत ऋण लिन पाइएन, अर्थात् त्यो जस्तै अरू पनि सुविधाहरू लिन वञ्चित हुने भयो नि त।
अब हामी अलिक समय कम कम छ हुँदैछ हाम्रो, यो दुई तिहाईको सरकार छ अहिले हैन। अब कृषिलाई मजबुत तपाईँले भने जस्तो किसानलाई चाहिँ किसानको मुहारमा उज्यालो हँसिलो, बिहान उठ्दा पनि, दिउँसो भेट्दा पनि, बेलुका भेट्दा पनि, ती गाउँघरमा सधैँभरि पाखुरी सुर्किएर जो किसानहरू खटिरहेछन् तिनीहरूलाई चाहिँ यो राज्यले, यो अहिलेको दरिलो सरकार र तपाईँहरूको माग के हो?
हामीले चाहिँ सबभन्दा पहिला त हामीले कृषिलाई, कृषि भनेपछि के के चिज चाहिन्छ भन्ने खालको कुरा कृषिले निर्धारण गर्नु पर्यो। अब कृषि ऐन भन्नु पर्यो। सबभन्दा पहिला कृषि ऐन अब अध्यादेश मार्फत धेरै भट्टाभर 110-15वटा चाहिँ अध्यादेश आउँदै गरेको अवस्थामा नेपाल सरकारको केन्द्रीय सङ्घीय सरकारले त्यो कृषि ऐन पनि ल्याउनुहुन्छ भन्ने हामीलाई माग हाम्रो चाहिँ लागेको छ। उहाँले ल्याउनुपर्छ, त्यो विषयमा हाम्रो पनि माग छ, जोरदार माग गर्न चाहन्छौँ। र कृषि मैत्री चाहिँ देश बन्नु पर्यो, कृषिबाट मात्रै देश समृद्ध हुन्छ भन्ने कुरा उहाँले त्यो पनि उहाँलाई चाहिँ ज्ञान हुनुपर्छ, छ नै होला। र त्यसमा नै अब उहाँले कृषिमा बढी मात्रामा कृषिलाई प्रविधि मैत्री बनाउनुपर्छ। जस्तो गाई गोरुहरूबाट चाहिँ हामीले गोबर मल उत्पादन गरेर खेतीमा गर्छौँ भने आज गाईबस्तु विहीनको चाहिँ कृषि भइरहेको छ। त्यो फेरि हामीले पर्यावरणीय कृषिको रूपमा वकालत गरिरहेको अवस्था छ। सरकारले पनि पर्यावरणीय मैत्री कृषिमा जोड दिइरहेको छ, हामीले पनि गरिरहेछौँ। तर गाईबस्तु नहुँदाखेरि मान्छेको चाहिँ मलमूत्र पनि सिधै ढल मार्फत चाहिँ खोलामा पुग्दाखेरि कसरी चाहिँ पर्यावरणीय मैत्री कृषि हुनसक्छ, होइन? अब बिउ बिजनहरू सबै विदेशी हाइब्रिड प्रयोग गरेर अनि आफ्नो रैथाने बाली
माटो बिग्रिन्छ, युरिया प्रयोगले क्यान्सर गाउँ गाउँ बस्तीतिर फैलिएको भयावह छ।
भइरहेको छ।
यो अवस्था नि त जटिल छ नि।
युरिया मात्रै नभएर रासायनिक विषादीहरू प्रयोग व्यापक छ नि त, त्यो कारणले भइरहेको छ भने हामीले चाहिँ के बुझ्नु पर्यो भने कृषिलाई जोगायो भने यहाँ धेरै मान्छेको रोजगारी हुन्छ। किनभने कृषिबाट उत्पादन भएको वस्तुलाई कच्चा पदार्थको रूपमा उद्योगले चलाउँछ। उद्योगहरू धेरै चलेपछि त्यहाँबाट चाहिँ जस्तो मैदा त्यहीँबाट भयो, कोदो त्यहीँ के अरे कोदोबाट आएपछि त्यहाँ रक्सीको उत्पादन हुन सकिन्छ, त्यहाँबाट कोदोको रोटी पनि हुनसक्छ, कोदोको अरू विभिन्न बिस्कुटहरू परिकार हुनसक्छ, अनि पाउरोटी हुनसक्छ। त्यस्तै अब अन्डा उत्पादन भयो भने अन्डाको के के परिकार बन्छ अब सबै थाहा छँदैछ। मासु उत्पादन भयो भने के के हुन्छ त्यो सबै थाहा छ। त्यस कारणले कृषि भनेको यति भयावह चिज हो कि यो चाहिँ यसको क्षेत्र व्यापक छ। यसबाट उत्पादन भएको कृषि चाहिँ यो कच्चा पदार्थलाई उद्योगले चाहिँ प्रयोग गर्न पायो भने बल्ल त्यस चाहिँ राम्रो हुन्छ। जस्तो लुगा लगाउनलाई पनि त हामीले चाहिँ अहिले केराको सुत्लाबाट पनि त्यो धागोहरू बनिरहेको छ, होइन?
प्रविधिको जमाना छ अध्यक्षज्यू, हामीसँग थोरै समय बाँकी छ।
छ।
अब प्रविधिको जमाना छ। तपाईँले अघि अहिले भने जस्तै युरिया मल, प्राङ्गारिक मल, गोबर मलहरू प्रयोग हुन छोड्यो होइन। गाई गोठ रित्तै छ, बाख्रा गोठ रित्तै छ, बाआमा मात्रै छन् हाम्रो गाउँमा, टुलु टुलु छोराको आश गरेर बसेका छन्। अनि त्यो गाउँभरि चाहिँ त रोगी बढी छन्, ग्यास्ट्रिकदेखि लिएर अल्सर बढी, क्यान्सर भइसकेका छ त्यो युरिया मलले विषादी धेर खाएर। अनि हस्पिटलहरू हिजोको हाम्रो हाट बजारभन्दा बढी कहाली लाग्दो छ, जहाँ थोरै पैसाले भ्याउँदैन। यस्तो अवस्थामा अलिकति राष्ट्रिय कृषक समूह महासङ्घ देशैभर 77 जिल्लामा तपाईँका सञ्जाल भएको हुनाले यसलाई अलिक बढी प्रचारात्मक ढङ्गले राज्यलाई अलिकति दबाब पुग्ने गरी किन आवाज उठाउन सकिँदैन?
यो चाहिँ यस्तो हामी चाहिँ सबै किसानहरू उत्तिकै जागरुक छैन। अब कसैलाई सङ्गठित भएर हिँड्ने भन्नाले अब एउटा गाउँबाट अर्को गाउँ जानलाई पनि 1000-1200 चाहिँ गाडी भाडा आवश्यक हुन्छ। अब यो दुर्गम ठाउँमा त बसेर खानलाई पनि एक दिन गएर बस्न होटेलमा बस्नु पऱ्यो भने 200-300 हुन्छ। होटेल भाडा खाना आते जाते खर्चहरूले अलिक बढी छ। हामी सबैजना सबै ठाउँमा उत्तिकै खट्न सकिरहेको छैन, किसानलाई सचेत गराउनु पनि सकिरहेको छैन। यो हाम्रो मात्रै दायित्व नभएर सरकार पनि दायित्व हो। किसान जति बुझ्ने हुन्छ, जति जान्ने सुन्ने भएर
तपाईँहरूले झकझकाइदिनु भयो भने नभए नेपाल सरकार, सङ्घीय सरकार काठमाडौँको सिंहदरबारमा बसेर दूरदराज जुम्लाको कृषिका कुरा त पालिका छ नि भनेर भनिदिने जवाब उल्टो उत्तर त यहीँ आउँछ नि।
अब त्यसमा सबभन्दा गाह्रो कुरा के छ भने अहिले किसानहरूलाई उत्पादन गर्ने ठाउँ जो खाद्य अधिकार र खाद्य सम्प्रभुता ऐन नियमावलीले पनि समेटेको छ कि किसानहरूलाई कृषिलाई प्राथमिकता दिने भनेको छ नेपाल सरकारले। तर अहिले के देखिन्छ भने किसानहरू जसले कृषिमा काम गर्नलाई समूहहरू गठन गरेको छ त्यो समूहलाई पनि प्यान र अडिटको चाहिँ झन्झट लगाइदिएर त्यहाँ चाहिँ अनुदान के अरे सरी त्यहाँबाट चाहिँ कर असुल्ने खालको काम गरिरहेको छ पालिकाले।
खालि राज्यले त फाइदा मात्रै हेरेको छ त, त्यसलाई सुविधा दिने चाहिँ भएन भन्न खोजे।
त्यो निकायको रूपमा राखेर त्यसलाई चाहिँ सुविधाबाट वञ्चित गराइएको छ। सरकारले दिइरहेको जस्तो ज्ञान केन्द्रले दिने सुविधाहरू, पालिकाले दिने सेवा सुविधाहरू सबै वञ्चित छ। त्यो उसको समूहहरू नवीकरण भएर अनि अडिटरले चाहिँ अडिट गर्नु पर्यो, कम्तीमा 5,000 त चाहियो, त्यसपछि 25% ट्याक्स लगाउने गरेको छ। अब फेरि त्यो कुनै ठाउँमा दर्ता गरियो भने त्यो पालिकामा दर्ता गर्नुपर्छ, अनि पालिकामा दर्ता गरिसकेपछि त्यो रिन्यू गर्न सक्ने स्थिति छैन, नवीकरण गर्न सक्ने स्थिति छैन।
अब यी धेरै झन्झट छन्।
यसले गर्दाखेरि उत्पादनमा काम प्रत्यक्ष काम गर्ने समुदायलाई सरकारले विस्थापित गर्ने योजना बनाइरहेको छ। त्यस कारणले अब हामी चाहिँ के चाहन्छौँ भने नेपाल सरकारको नीति कार्यक्रमले कृषिमा अध्ययन गर्ने, विश्वविद्यालयमा अध्ययन गर्ने, विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई कृषिमा प्रत्यक्ष लगानी गर्ने, उनीहरूले काम गर्ने, जागरुक गर्ने कामहरू सिकाउनु पर्यो। र किसान र कृषि भनेको एउटा अङ्गको नङ मासु जत्तिकै नजिक हुनुपर्छ र त्यसलाई पालिका सरकारले, केन्द्रीय सरकारले अब सिँचाइ मन्त्रालय छ, त्यो सिँचाइ मन्त्रालयले काम गर्ने भनेको ठुलो ठुलो त्यो कुलो नहर बनाउने मात्रै होइन, गाउँघरमा भएका किसानले बनाएका नहरहरू पनि बनाउने कामहरू कुलो कुलेसालाई पनि जतन गर्नुपर्छ।
कुलेसा कुलोहरू। ल अध्यक्षज्यू, अब यहाँको किसान मैत्री नीति छ, किसानको हकहितको लागि कुराकानी गरिरहनु भएको छ। यो समय यहाँलाई अब अर्कोचोटि फेरि हाम्रो गाउँ तपाईँ देशैभर डुल्नुहुन्छ, त्यहाँको वस्तुस्थिति कस्तो छ, किसानहरू कति उत्साहित छन् भन्ने खालका कुरा फेरि पनि यो बसाइमा आज हामीले जति कुराकानी गऱ्यौँ यो समयको अभावले आज थोरै छोटो यहाँ किसानलाई केही जानकारी दुई शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ?
म सबभन्दा पहिला अहिले नयाँ आर्थिक वर्ष लागू हुँदैछ, 83-84 को आर्थिक वर्षको सङ्घारमा छौँ। त्यो आर्थिक यो के अरे बजेट बनाउनु त्यो बनाउनुभन्दा अगाडि सातौँ चरणको चाहिँ जुन परियोजना सङ्कलन गर्ने, योजना सङ्कलन गर्ने चाहिँ अवधि छ अहिले। यो बेलामा यहाँहरू सबै किसानहरूले, कृषक समूहहरूले अथवा चाहिँ टोल पालिका सरकारलाई चाहिँ त्यो योजना आफूले चाहिँ यो बनाएको योजना, आफूलाई चाहिने योजना, कृषक समूहहरू समुदायलाई चाहिएको कुलो कुलेसादेखि बिउ बिजन संरक्षण गर्नेदेखि सारा कुराहरू चाहिँ पालिकामा सरकारमा चाहिँ त्यो बुझाइदिनु हुन अनुरोध गर्छु। र आउँदो आर्थिक वर्षमा त्यो चाहिँ समावेश भएर आउनको लागि हामीले पेस नगरिकन आउँदैन।
अनुरोध गर्छु,
त्यस कारणले यही कुराहरूलाई ध्यानमा राखेर किसानहरूले आफ्नो नजिकको सरकार, पालिका सरकारलाई यो कुरा चाहिँ बोध गराउनुपर्छ र सबै किसानहरू चाहिँ एकजुट भएर आफ्नो अधिकारको लागि एक महासङ्घसँग आबद्ध भएर अगाडि बढ्नुपर्छ।
लड्नुपर्छ।
हामी सरकारलाई बैरीको रूपमा होइन, सहकारीको रूपमा अगाडि बढ्न चाहन्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
यति नै कुरा राखेँ। हस्, धन्यवाद।
आज हामीसँग हाम्रो गाउँमा राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष पञ्चकाजी श्रेष्ठसँग कुराकानी गऱ्यौँ। देशैभरका किसानहरूमा मुहारमा उज्यालो छाओस्, सरकार बजेटको तयारीमा छ, कृषि मैत्री बजेट आओस्, महासङ्घका अध्यक्षको आह्वान पनि यही भयो। अर्को हप्ता अर्कैजनासँग हामी हाम्रो गाउँमा निम्तो गरेर कुराकानी गर्छौँ। आजको बसाइबाट अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म सूर्य भण्डारी पनि बिदा हुन्छु। हस्त, नमस्कार।